सरकारले धम्कीपूर्ण भाषा चाहिँ प्रयोग गर्ने होइन, देखाइदिउँ भनेर भन्ने देखाउने हो। हामी प्रतिपक्ष भएर पनि बाधक चाहिँ बन्न बन्दैनौँ। हामी राष्ट्र निर्माणको यो अभियानमा चाहिँ हामी सहकार्य गरेर जान्छौँ। हामी संसदमा कसरी प्रस्तुति हुने, त्यसै समितिमा कसरी प्रस्तुति हुने, पब्लिकमा कसरी प्रस्तुति हुने भन्ने कुराका बारेमा उहाँहरूसँग संयमता चाहिँ हुनुपर्छ।
परराष्ट्र मन्त्री मित्रराष्ट्र चीन जानुभएको छ। उहाँले प्रधानमन्त्री जहिलेसम्म संसदमा आएर यो उहाँले गरेको भुल सुधार गर्नुहुन्न, जसले जुन अभिमत प्राप्त गरेको छ उस सुशासनको दिशामा अगाडि बढोस्। बेलगाम महँगी बढिरहेको छ, नियन्त्रण गर्न सकेको छैन।
यो बजेट गरिब जनताको पक्षमा छैन, जनता मारा बजेट हो।
बजेटमा के देखियो भने शून्य देखियो। नयाँ भन्ने साथीहरूको जुन सोच चिन्तन देश बनाउने देखिएको छैन, यस कारणले देखिएन। बालेनलाई घुँडा टेकेर ल्याउँछु ल्याउनु त ल्याएको हो कि नि सदनमा भन्नु त। अर्थमन्त्रीलाई पनि हामी त्यही सदनमा त्यही ठाउँमा ल्याउँछौँ।
सुशासनबाट नै अगाडि बढ्न सक्छ। आज प्रधानमन्त्रीले सिमाना नेपालले मिचेको कुराको अभिव्यक्ति गर्नासाथ सुस्तामा भारतीय अतिक्रमण सुरु भएको छ र नेपाली जनताले त्यसको प्रतिवाद गर्नु परिरहेको छ। राज्य उपस्थित भएको छैन, तर नागरिकले आफ्नो भूमिको रक्षा गर्दैछन्। आज परराष्ट्र मन्त्री मित्रराष्ट्र चीन जानुभएको छ। उहाँले अब लिपुलेख, लिम्पियाधुरा र कालापानीको त्रिदेशीय सीमा रेखा र सीमा बिन्दु कायम गर्ने सन्दर्भमा छलफल गर्नुहुन्छ कि गर्नुहुन्न त्यो हामी हेर्न बाँकी छ। अगाडि उहाँ मित्रराष्ट्र भारत जानुभयो। उहाँले यो सीमा विवादसँग जोडिएका विषयमा एक शब्द पनि उच्चारण गर्नु भएन, जसले गर्दा नेपालीलाई गम्भीर चोट लागेको छ र हामी उहाँको त्यो गतिविधि सन्देहको घेरामा राखेका छौँ। प्रधानमन्त्री जहिलेसम्म संसदमा आएर यो उहाँले गरेको भुल सुधार गर्नुहुन्न, हाम्रो विरोध जारी रहन्छ। एक दोस्रो, अर्थमन्त्रीले जसरी बजेटका करका दरहरू हेरफेर गर्नुभएको छ र अवाञ्छित ढङ्गबाट कसैलाई विशेष लाभ दिने जुन कोसिस गर्नुभएको छ, यो गलत चिजलाई गलत भन्न सकिँदैन भने कहिल्यै सच्याउन सकिन्न। उहाँले विगतका कमी कमजोरीको सन्दर्भ कोट्याएर अहिलेको भुललाई ढाकछोप गर्न सक्नुहुन्न। हामी त्यसलाई विनियोजन विधेयकमाथिका छलफलमा गम्भीरतापूर्वक उठाइरहेका छौँ र यसलाई हामी एउटा टुङ्गामा पुर्याएर छोड्छौँ।
होइन, अर्थमन्त्रीले त तपाईँहरूका काण्ड पनि थाहा छन्, देखाइदिनु पर्ला भनेर चेतावनी दिइसक्नु भएको छ संसदमा।
हामी अस्ति नै मैले भनिसकेँ, नेकपा एमाले आफ्ना कमी कमजोरी कतै रहेछन् भने त्यसलाई छानबिन गर, हामी अग्नि परीक्षाबाट उत्रन तयार छौँ। मैले यो कुरा अस्ति नै दोहोऱ्याएको छु र अहिले फेरि म दोहोऱ्याउन चाहन्छु। विगतका कुरातर्फ फर्काएर वर्तमानका गल्तीलाई ढाकछोप गर्न मिल्दैन। हामी अपेक्षा राख्छौँ यो सरकार जसले जुन अभिमत प्राप्त गरेको छ उस सुशासनको दिशामा अगाडि बढोस्। तर आज बेलगाम महँगी बढिरहेको छ, नियन्त्रण गर्न सकेको छैन। बेलगाम शिक्षामा शुल्क बढिरहेको छ र यसले अत्यन्त नराम्ररी मानव संसाधन विकासमा आघात परेको छ। करका दरहरू जसरी बढाएर आज विद्युतसम्म जो राष्ट्रिय उत्पादन हो, स्वदेशको उत्पादन हो, विदेशबाट आएको पेट्रोल डिजेल ग्यासमा मूल्य वृद्धि भयो भन्दा हामी त्यसलाई स्वाभाविक ठान्थ्यौँ होला। तर देशको आफ्नो उत्पादन जो देश आत्मनिर्भर भएको छ र निर्यात गर्दैछ विद्युतमा, अनि त्यो विद्युतलाई उहाँले जसरी 50 युनिटभन्दा माथिकोलाई ट्याक्सको दायरामा ल्याउनु भएको छ, यो अत्यन्त गम्भीर अपराधपूर्ण काम हो र नेपाली जनताको यो घरमा चुलोमा आक्रमण गर्नुभएको छ उहाँले। हामी चाहन्छौँ यो विद्युत अहिलेको जुन दर छ त्यो दरभन्दा ग्राहस्थ उत्पादन उपभोगको हकमा भने न्यून हुनुपर्छ दर र कमसेकम 250 युनिट प्रत्येक परिवारलाई रियायत दरमा बिजुली दिन सक्नुपर्छ यो सरकारले। किनभने आज केही विद्युत आयोजनाहरू सरकारको हातमा निशुल्क आउँदैछ। मर्स्याङ्दी आयोजना जो नेपाल सरकारको हातमा निशुल्क प्राप्त छ, यस्तै गरी अरू आयोजना पनि क्रमशः नेपाल सरकारले प्राप्त गर्दैछ। त्यो गिफ्ट अफ नेचर अथवा प्रकृतिको उपहारलाई अब जनताको उपहारमा त्यसलाई रूपान्तरित गर्नुपर्छ। यस अर्थमा ऊर्जामा जसरी उहाँले मूल्य वृद्धि गर्ने कोसिस गर्नुभएको छ, हामी यसलाई गम्भीरतापूर्वक लिएका छौँ र यो भ्याट घटाउने मात्रै होइन, हामी विद्युतको ग्राहस्थ उपभोगको दर रेट पनि घटाउन चाहन्छौँ। यस विषयमा एउटा राष्ट्रिय जनमत हामी बनाइरहेका छौँ र हामी अगाडि बढ्छौँ।
माननीयज्यू, अब 60-65 वर्षदेखि लिपियाधुरा कालेपानी लिपुलेखको बारेमा तपाईँहरू त एक शब्द बोल्न सक्नु भएको थिएन नि त, किन नि? अनि अहिले चाहिँ सरकारसँग चाहन्छ र सोध्नुहुन्छ, खोज्नुहुन्छ, तपाईँहरू त केही नै बोल्न सक्नु भएको थिएन नि, न चाइनासँग न भारतसँग न कोहीसँग।
यो म नम्रतापूर्वक निवेदन गरौँ कि तपाईँहरू सबैलाई थाहा छ, हामीले शक्तिको सामने नझुक्ने र आफ्नो सच्चाइलाई नछोड्ने मान्यता अन्तर्गत नै नेपालको नक्सालाई हामीले संशोधन गर्यौँ र चुचे नक्सा जारी गर्यौँ। संविधानमा त्यो विषयलाई संवैधानिक अङ्ग बनायौँ र मित्रराष्ट्र भारत र अरू छिमेकी देशहरू जसले नेपालको सिमानामा सरकार राख्छौँ सबैसँग हामीले आफ्नो भूमि फिर्ताको बारेमा लगातार कुरा गरिरहेका छौँ। अब हजुरले कसरी सुन्नु भएन बुझ्नु भएन मलाई थाहा छैन, तर होइन कुरा आउनु एउटा कुरा हो, तर सच्चाइ सार्वजनिक छ कि आज पूर्व प्रधानमन्त्री केपी शर्मा ओली सबैभन्दा बढी यही नक्साको विषयमा लडाइँ लड्ने एउटा देशभक्त प्रधानमन्त्री हुनुहुन्थ्यो।
एक शब्द बोल्नु भएको छैन भनेर कुरा आइरहेछ।
आज विपक्षी दलका नेताहरू सबैले यसमा एक सहमति बनाएर संविधान संशोधन गरे हो। त्यसो भएको हुनाले यसलाई अन्यथा लिनु हुँदैन, इतिहास साक्षी छ।
अब अलिकता हिजो प्रधानमन्त्रीज्यूको स्ट्याटसमा पनि जान चाहेँ म। उहाँले चाहिँ अब देश बनाउने टोली भनेर चाहिँ नि गइसक्नु भएको छ, उहाँ देश बनाउने पक्षमा हुनुहुन्छ। नेकपा एमाले चाहिँ विरोध गर्ने पक्षमा मात्र हो कि के हो?
उहाँले एउटा मन्त्रीलाई दाहिने हातमा अर्को मन्त्रीलाई देब्रे हातमा च्यापेर दुईजना मित्रहरूलाई सामनेमा प्रस्तुत गरेर देश बनाउने अग्रदस्ता भन्नुभएको छ। खुट्टी हेरेरै पत्याइयो भन्छन्। यो त हामी अग्नि परीक्षामा हामीले लिइरहेका छौँ र हामीले हेरिरहेका छौँ।
अब भौतिक, खास गरेर भौतिक मन्त्रीले त समयमा निर्माण नगर्ने निर्माण व्यवसायीहरूलाई त खुट्टा भाँचिदिन्छु भन्ने खालको भिडियो पनि सार्वजनिक भइरहेको छ। भनेको देश विकासमा त लाग्नु भएको रहेछ नि, तपाईँहरूले पहिला संरक्षण गर्नुभएको रहेछ।
होइन, अब सुशासन गर्छु भनेर सङ्कल्प गर्नेले डन्डा, डोजर, खुट्टा भाँच्ने यी अभिव्यक्तिहरू कसरी आइरहेका छन्? कानुनी राज्यको हामी त कल्पना गर्छौँ। हामी कुनै पनि मान्छेलाई भौतिक आक्रमण, शारीरिक हिंसामा हामी पत्यार गर्दैनौँ। हिजो सिंहदरबारमा आगो लगाएर त्यसको वैधानिकता प्राप्त गरेका छ भन्ने भ्रममा उहाँहरू हुनुहुन्छ भने उहाँहरूले निर्माण व्यवसायीहरूमाथि पनि हमला गर्नुहोस्, खुट्टा भाँच्नुहोस्, हामी पनि त्यो हेर्न चाहन्छौँ। त्यो नहुने कुरा यो
होइन होइन, यो कुरामा अलिकता रोक्न चाहेँ। अब यसमा त कस्तो देखियो भने तपाईँहरूले नै माया गरेर पहिलाको काममा ढिला सुस्ती भए जस्तो देखियो नि त। अब के थाहा चाँडो हुन्छ कि?
होइन। हामी जसले हिजो निर्माणको जिम्मा लिएर ढिलाइ गरेका थिए वा समय सीमा नागेका थिए उनीहरूलाई त दण्ड जरिमाना गरेर हामीले काम लिएका थियौँ। यही ओभरफ्लाई यी नजिकै हाम्रो कोटेश्वरबाट साटो बाटोको बिचमा जो ओभरफ्लाईमा जो ठेकेदारले समयमा काम पुरा गरेन उसलाई हामीले दण्ड जरिमाना गरेर निर्माणको कामलाई सम्पन्न गरायौँ। त्यसो भएको हुनाले हामी सबै निर्माण व्यवसायीहरूले आफ्ना काम समयमा सक्नुहोस्, इमान्दारीपूर्वक काम गर्नुहोस्, गुणस्तरीय काम गर्नुहोस् भन्ने कुरामा हाम्रो जोड रहन्छ। र उहाँहरूले त्यो काम गर्नु भएन भने कानुन सम्मत ढङ्गबाट आवश्यक कारबाही हुन्छ, प्रक्रिया त्यसरी टुङ्गिन्छ, न खुट्टा भाँचेर न कसैलाई यो शरीरमा जख्मी गर्छु भन्ने गलत चिज बोलेर। यो गलत चिजलाई हामी प्रश्रय दिन चाहँदैनौँ। यो गलत चिज पैसा खाएर काम गर्दैन भने कानुन अनुसार उसलाई दण्ड गर्न सकिन्छ, कारवाही गर्न सकिन्छ। माला लाउने होइन, उसलाई आवश्यक कारवाही गर्ने हो। त्यो चिजलाई हामीले स्वीकार गर्दछौँ। तर दण्डकुण्डबाट, त्यो पनि भौतिक आक्रमणबाट कोही नागरिकले कुनै काम गर्ला अथवा टेर्ला, यो हामीलाई विश्वास छैन। यस गलत कुराबाट मान्य मन्त्रीज्यूलाई म पछाडि हट्न र सुशासनको सही बाटो हिँड्न अनुरोध गर्छु।
तपाईँले पनि सामाजिक सञ्जालमा एउटा भिडियो देख्नु भएको छ होला, एउटा नारीको चाहिँ एउटा अटो चाहिँ जसरी त्यो भिडबाट गुडाइएको जस्तो देख्नुभयो होला, यो विषयलाई कसरी लिनुभएको छ?
यो त अत्यन्त गम्भीर कुरा हो। अब वनरक्षकहरूको त्यहाँ ड्रेस छ, अब छानबिनले सही सत्यापन आउला। त्यो अत्यन्त गलत काम भएको छ। एउटा गरिखाने मान्छेको अटोलाई शक्ति बल प्रयोग गरेर दम्बका साथ पल्टाउने भनेको यहाँ काठमाडौँका सुकुम्बासी बस्तीमा डोजर चलाएको अर्को बिम्ब हो भन्ने म ठान्छु।
हस्,
हस्, नमस्कार।
इभन कि गरिब जनताको सन्दर्भमा यो बजेट मौन छ, जहाँ 34% भन्दा बढी मेरै सुदूरपश्चिम का जनताहरू गरिबीको रेखामुनि छन्, पोभर्टी लाइन बिलोमा बाँच्नु बाध्य भइरहेका छन्। त्यो जनताको लागि यो बजेट मौन छ। कर्णाली प्रदेशमा झनै 40% बहुआयामिक गरिबी छ। त्यो गरिबीका रेखामुनि रहेका त्यो कर्णालीवासी जो घाँस बाँस कपासबाट वञ्चित भएका छन्, शोक र भोकमा डुबेका छन्, त्यो जनताको लागि यो बजेट मौन छ। त्यति मात्र होइन, नेपालको राष्ट्रिय औसत गरिबी हेर्ने हो भने 20% भन्दा माथि छ। ती जनसङ्ख्या झनै 60 लाख जति जनसङ्ख्या जो गरिबीको रेखामुनि रहेका छन्, त्यसका आधारभूत आवश्यकता घाँस बाँस कपासको लागि समेत, त्यो मानवताको परिपूर्तिको लागि समेत यो बजेट यो सरकारले कुनै किसिमको कार्यक्रम बनाएको छैन। त्यसकारण यो बजेट गरिब जनताको पक्षमा छैन, जनता मारा बजेट हो। म आग्रह गर्न चाहे यो बजेटले झन् उल्टै नेपाली जनतालाई भ्याटमा ल्याएर उपहार दिएको छ, भ्याट दिएको छ, कर दिएको छ, शिक्षामा कर, स्वास्थ्य सेवामा कर प्रदान गरेको छ। उपहार हामी सबैले प्राप्त गरेका छौँ। हामी त सबै चाहिने न्यून वर्गका मान्छे, मध्यम वर्गका मान्छे छौँ। ती जनताका छोराछोरीहरू कसरी पढ्न सक्छन्? मौलिक अधिकारका रूपमा शिक्षाको अधिकार छ, स्वास्थ्यको अधिकार छ, तर मौलिक हकका विरुद्धमा कर लगाउने काम जनता मारा बजेटको रूपमा हामी स्पष्ट हुन सक्नुपर्छ। त्यति मात्र होइन, नेपाली जनताको भन्सामा कर लागेको छ, विद्युतमा कर लागेको छ। त्यो कर त भन्सामा पुग्छ नि। हामी एकातिर विद्युतबाट चाहिँ चुलो बाल्ने कामका लागि सरकार प्रोत्साहन गर्ने, अर्कोतिर खेतीपातीका लागि समेत हामीले विद्युतको प्रयोग गर्नुपर्ने, खपत गर्नुपर्ने अवस्था छ। त्यो अवस्थामा हामीले भ्याट तिर्नुपर्ने अवस्था छ। त्यसो भएको हुनाले विद्युतमा भ्याट, शिक्षामा, स्वास्थ्यमा भ्याटले गर्दाखेरि यो सरासर जनता मारा बजेट हो। जनताको पक्षमा छैन, गरिबको पक्षमा छैन। सुदूरपश्चिम कर्णाली र समग्र नेपाली जनताको जो चाहिँ सुगमवासी छ, जो चाहिँ नै फेरि पनि घाँस बाँस कपासको त्यो मानवीय आवश्यकता प्राप्त गरिरहेका छैनन्। कुसुन्डा जाति छ, विभिन्न समुदायहरू छन्, दलित समुदाय छ, त्यसको पक्षमा यो कार्यक्रम, यो बजेट कार्यक्रम मौन छ।
सुदूरपश्चिमलाई र कर्णालीलाई त झनै धेरै प्राथमिकतामा राखेको सरकारले यसपालि भन्ने छ नि त सबैतिर।
म आग्रह गर्न चाहन्छु, हेर्नु न, 34% जनताको गरिबीको रेखामा कहाँ छ त? मध्यम वर्गलाई चाहिँ नि, मध्यम वर्गलाई विस्तार गर्ने कुरा चाहिँ धेरै पटक बोलेको छ। म आग्रह गर्न चाहे तपाईँको यो लोकप्रिय मिडिया मार्फत त्यो मध्यम वर्गीय विस्तारका लागि के कार्यक्रम छ, स्पेसल कार्यक्रमहरू के छ, कोर कार्यक्रम के छ? कोर कार्यक्रम होइन, कोरा मात्रै देखिएको छ, फकत मात्रै देखिएको छ। त्यसो भएको हुनाले त्यसको मध्यम वर्गीय विस्तार गर्ने मोडल के हो? गरिबहरूलाई धनी बनाउनु पर्ला नि।
पोभर्टी लाइन बिलोलाई चाहिँ माथि उकास्नु पर्ला, अर्थात् जो माथि छन् तिनलाई चाहिँ एक साइजमा राख्नु पर्ला, तिनलाई प्रगतिशील कर लगाउनु पर्ला। तर त्यो गरेका छैन, केवल कोरा चाहिँ गफ दिएको छ मध्यम वर्गलाई विस्तार गर्ने। त्यसो भएको हुनाले यो मोडेलबाट, यो तरिकाबाट यो मध्यम वर्ग विस्तार हुन सक्छ, सम्भव छैन। म आग्रह गर्न चाहे यो चालु बजेटमा कति राज्यले राजस्व सङ्कलन गरेको छ भन्दा झन्डै 8 खर्ब 9 अर्बको आसपासमा चैत मसानसम्म। यो पछिल्लो 4 महिनाको अवधिमा 4 करोड उठ्न पनि, 4 खर्ब उठ्न पनि गाह्रो छ। अर्थात् 13 खर्ब मुनि मात्रै राजस्व उठ्न सक्ने सम्भावना छ। विगतका आर्थिक वर्ष हेर्ने हो भने 13 मुनि नै छन्, अर्थात् 12 खर्ब 60 अर्बको आसपासमा मात्र राजस्व उठेको छ। त्यसो भएको हुनाले यो अर्थमन्त्री त अब विद्वानै हुन्, अर्थशास्त्री हुन्, तर सावधानी चलाकीपूर्ण तरिकाले फेरि चालु खर्च, आगामी वर्षको चालु खर्च जो छ नि प्रशासनिक खर्च या तलब भत्ताको लागि ठ्याक्क 13 रकम बराबर ल्याएर चालु खर्चमा राखिदिनु भएको छ। झन्डै 1260 अर्ब बराबरको चाहिँ नि चालु आर्थिक वर्षमा आगामी आर्थिक वर्षको चालु खर्चमा राखिदिनु भएको छ। यसको मतलब के हो भने विगतको ट्रेन्ड थियो के भन्दा 13 खर्ब मुनि राजस्व सङ्कलन हुने, त्यही भित्र म्यानेज हुने गरी चालु आगामी वर्षको चालु खर्च नै म्यानेज गरेर राखेको छ। हो, त्यो त हामी जति राजस्व छ त्यति हामी तलब खुवाउँला, त्यति हामी यो देश सञ्चालन गर्नको लागि ब्युरोक्रेसीका लागि अन्य हामी खर्च गरौँला, तर समग्र देशको विकासका लागि त पुँजीगत खर्च चाहिन्छ नि। पुँजी खर्च कहाँबाट ल्याउने? त्यही ऋण गर्नु पर्ला, त्यही साप्टी लिनु पर्ला, त्यही अनुदान माग्नु पर्ला, त्यही भिखमङ्गा भएर हात जोड्नु पर्ला नि। त्यसो भएको हुनाले एकातिर यो सरकार निर्माण भइरहँदा प्रचण्ड बहुमतका साथ नेपाली जनताले अपेक्षा गरिरहँदा पहिल्यै उसमा मिटिङमा पहिले प्रारम्भमा चाहिँ नि ऋण लिनुहुन्छ, झनै त्यो ऋण त थपिया छ, 29 खर्बभन्दा बढी ऋण भइसकेको छ। प्रत्येक नेपालीको टाउकोमा ऋणको भारी चाहिँ थपिया थपी छ। त्यसको सबभन्दा ठुलो पछिल्लो समय ऋण लिनु हुँदैन, ऋणको भारले नेपाली जनताको टाउकोमा चाहिँ नि बोक्ने सुक्ने भारी भइसक्यो भनेर यिनै अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले कराउनुहुन्थ्यो र राजसभाका नेता कार्यकर्ता सबै कराउनुहुन्थ्यो। तपाईँको लोकप्रिय मिडिया मार्फत हामी सुन्थ्यौँ, तर काम के गरे? त्यही ऋण लिने, त्यही साप्टी लिने, पुँजीगत कहाँबाट ल्याउने भन्दाखेरि त्यो बाहेक छैन। त्यसो भएको हुनाले एकातिर ऋण तिर्नुपर्ने अवस्था, सामान तिर्नुपर्ने अवस्था कहाँबाट भन्दाखेरि ऋणै लिएर तिर्नुपर्नेछ, ऋण लिएर पुँजीगत खर्च हामीले व्यवस्थापन गर्नुपर्छ, त्यो अवस्था छ नि बाध्यकारी। त्यसो भएको हुनाले यो बजेट आफैमा के छ, विश्वास गर्ने ठाउँमा छैन। हो, हामी विश्वास गरौँ नेपाली जनताको विकासका समृद्धिका राष्ट्रिय आकाङ्क्षाहरू छन्, समृद्ध नेपाल सुखी नेपाली, त्यो पुरा हुन्। मध्यम वर्गको विस्तार होस्, हामी पनि गरिबीको रेखामुनि बाँच्न चाहँदैनौँ, विवश हुन चाहँदैनौँ, तर त्यसका मोडलहरू त्यसका आधारहरू छैनन्। त्यसो भएको हुनाले अर्थमन्त्री यो कुरा बुझ्नु भएको छ, यो अलि भोल्युम मात्र बढाएर हुँदैन, त्यसको यथार्थ धरातल के हो। यो बजेटले यसो हेर्दाखेरि बाघको शिकार गर्न खोज्या छ, तर खजाना स्यालको पनि छैन भनाइ छ नि। बाघको शिकार गर्नको लागि स्यालको खजानाले हुँदैन, अर्थात् स्यालको शिकार गर्नको लागि बाघको खजाना चाहिन्छ, तर उल्टो ठिक भएको छ। त्यसो भएको हुनाले यो बजेट यस्तै हो। र गरिबको सन्दर्भमा भन्ने हो भने त यो कसैले चाहिँ नि यो भोक प्यासले मर्या छन्, कोही ती पानीमा डुबेर मर्या छन्। एउटा भनाइ छ नि अङ्ग्रेजीमा होइन, some fish die of thirst होइन, व्हाइल ओदर्स ड्राउन भनेको छ। यो अवस्थामा यो बजेट छ। त्यसैले कारण होस्, हामी सबैको चाहिँ चाहना हो नेपाल बनोस्, म यो आग्रह गर्न चाहे। तर रिस्पोन्सिबिलिटीबाट कुनै पनि सरकार भाग्न मिल्दैन, जनताको आशा र अपेक्षाहरू पुरा गर्नुपर्छ।
यो खास गरेर तपाईँहरूले जवाफदेही बनाउनै सक्नु भएन संसदमा। खोइ त अर्थमन्त्रीले खुलमखुल्ला करका दरहरू हेरफेर गरे हो भनेर स्वीकार गर्नुभयो, तपाईँहरूले के गर्नुभयो?
हामी त्यो गलत हो,
प्रधानमन्त्री खोजिरहनु भएको छ, अहिलेसम्म ल्याउन सक्नु भएन।
हामी भनिराखेका छौँ। हामी हाम्रो आवाज जनताको आवाज हो, व्यक्तिगत कृपाराम राणा नेकपा एमालेको आवाज हुन सक्दैन, संसदीय दलको आवाज हुन सक्दैन, यो सारा नेपाली जनताको आवाज हो। यहाँ राष्ट्रियताको कुरा उठ्दाखेरि पनि यहाँ कुनै किसिमको सुनवाई छैन। यहाँ छैन राजस्व सम्बन्धित चौहाटको कुराहरू, बिआइडीको कुरा उठ्दाखेरि पनि रिस्पोन्सिबिलिटी छैन। अनि जनताप्रति रिस्पोन्सिबल नभएको सरकार कसप्रति रिस्पोन्सिबिलिटी छ? यो जवाब तपाईँहरूको मिडिया मार्फत जनताले खोजिरहेका छ। जुन चार्मिकका साथ, जुन आशा र अपेक्षाका साथ जनताले सरकार निर्माण गरेका थिए, त्यो माथि त तल्लो लागेको छ। म यो आग्रह गर्न चाहन्छु।
मान्यज्यू, होइन, अब नेपालको बजेटलाई हेर्दाखेरि 2008 सालदेखि विनियोजन भएको देखिन्छ। त्यसमा कतिपयचोटि त भनौँ नेकपा एमाले पनि बजेट ल्याएको छ, अब अरू अरूले पनि बजेट ल्याए, त्यसमा चाहिँ तपाईँहरूको कुनै चित्त दुखाइ थिएन, त्यसमा नै सबै होइन, सबै राम्रो थियो।
त्यसको जिम्मा नेकपा एमाले दिनुहोस्, त्यसको जस जस टोटली जिम्मा नेकपा एमाले लिन तयार छ, टोटली जिम्मा। अब जसको जिम्मा नेकपा एमाले लिन्छ, जसको जिम्मा पनि तपाईँ लिन्छ, एकदम हामी लिन्छौँ।
तपाईँहरूले ल्याएको बजेट पनि राम्रो थिएन, तपाईँहरूले स्वीकार्नुभयो
कहाँनिर त्रुटि भयो त्यो भन्नु न, त्यो जस हामी अब जस जस सबैले लिन तयार।
होइन। यहाँ चाहिँ कस्तो देखियो भने विरोध मात्र गर्न खोजेको जस्तो देखियो
तपाईँलाई म आग्रह गर्न चाहे, पछिल्लो समय जति पनि विकास निर्माणका कार्यक्रम भएका छन् ती कार्यक्रम विगतकै धरातलमा यहाँसम्म आइपुगेका हुन् नि। त्यसैले यो चकाचौँध आजका आजै भए होइन नि, लागेकै हो 30-35 वर्ष। 2007 सालको क्रान्ति हेर्दाखेरि त राणा शासन फाल्यो नि, अहिले 30-35 वर्षको त्यो भाष्य निर्माण खराब, त्यो 30-35 वर्षकै त्यही वर्षको अवधिमा हामीले धेरै कुराहरू, आधारभूत कुराहरू निर्माण गरेका छौँ, नेपाली जनताका कुराहरू।
जस्तो यो भौतिक पूर्वाधार मन्त्रीले चाहिँ समयमा काम नसक्ने ठेकदारहरूलाई कुटेर भए पनि खुट्टा भाँचेर भए पनि काम लगाऊ भनेर भन्नुभएछ। यहाँहरूले चाहिँ पहिला यो ठेकदारहरूलाई संरक्षण गर्नुहुन्थ्यो, समयमा काम हुँदैन थियो र भौतिक मन्त्रीले त्यो भन्नु पर्यो।
गलत चोरलाई कसैले संरक्षण गर्दैन, तर यो लोकतान्त्रिक विधि र प्रक्रियाले चल्ने देश हो, विधि र प्रक्रिया अनुसार चल्नुपर्छ, कसैले कसैको खुट्टा तोड्न मिल्दैन।
जिम्मेवार मन्त्रीले हेर्नु त, पूर्वाधार मन्त्रीले भनेको कुरा त हेर्नु होला यार।
त्यो गलत होला, तपाईँ उहाँलाई नै सोध्नु होला प्रतिपोषण।
होइन। तपाईँले के भन्नुभयो भने हामीले 30-35 वर्षसम्म अलिकता भयो भने उकासेर ल्याएकै हो भनौँ।
होइन र, होइन र,
तपाईँहरूलाई सुन्नुहोस् न, तपाईँहरूलाई 30-35 वर्ष कुर्दाखेरि उहाँहरूलाई 5 वर्ष कुर्न नहुने,
कुर्या छौँ,
अनि किन विरोधमाथि विरोध थुपारे जस्तो देखियो क्या अलिकता बजेटै होइन।
कहाँ छ विरोधमाथि विरोध? यथार्थ सत्य तथ्य कुरामा टेकेर कुरा गर्दैछौँ। विरोध हामी विरोधमाथि विरोध गरिरहेका छैनौँ।
जनताले त उहाँले ल्याउनु भएको बजेट त एकदमै राम्रो भयो भनिरहेछन्, तारिफ गरिरहेछन् सामाजिक सञ्जालतिर।
अब आफ्नो आफूलाई त अब सुन्दरै ठान्छन् त, त्यो भन्दाखेरि के बिग्रो, तर यथार्थमा त्यसको रिजल्ट के आउँदैछ, वस्तुस्थिति के छ, डाटाले के भन्छ, तथ्याङ्कले के भन्छ, होइन, प्र्याक्टिसले के भन्छ, ती सबै कुराले चाहिँ आउला नि ठिक ठाउँमा। पानी कता बग्छ भन्ने कुरा त त्यसको धरातलबाट थाहा हुन्छ नि। म यति आग्रह गर्न चाहेँ।
हस्, धन्यवाद यार।
Thanks.
योबाट तपाईँहरूको मन चाहिँ कतिको डराइरहेछ? साँच्चीकै अर्थमन्त्रीले भने जस्तो तपाईँहरूको पनि देखाइदिउँ भनेर देखाइदिनु भयो भनेदेखि
यो सरकारले धम्कीपूर्ण भाषा चाहिँ प्रयोग गर्ने होइन, देखाइदिउँ भनेर भन्ने, देखाउने हो। यदि चाहिँ तपाईँको देखाइदिउँ भन्ने नदेखाउँदाखेरि त्यसले के प्रश्न उठाउँछ, सरकारप्रति के प्रश्न उठाउँछ? त्यसो भए हुनाले सरकारले देखाइदिउँ, गरिदिउँ, भनिदिउँ भने चाहिँ सरकारले चाहिँ भन्ने होइन, सरकारले गर्ने हो। हामीले के भनेका चाहिँ छौँ भने यहाँभन्दा अगाडिका सरकारहरूले काहीँ कतै तपाईँको गलत बाटो हिँडेको चाहिँ छ, गलत कार्य गरेको चाहिँ छ, नियम कानुन संविधान विपरीत काम गरेको चाहिँ छ भने सरकारको त्यो दायित्व जिम्मेवारी हो, त्यसको छानबिन गर्ने र गल्ती गरेकोलाई तपाईँको कानुनी दायरामा चाहिँ ल्याउने, कारवाही गर्ने दायित्व सरकारको हो। त्यो धम्कीपूर्ण चाहिँ भाषा गर्ने बोल्ने कुरा चाहिँ होइन, गरेर देखाउने कुरा हो। हामी च्यालेन्ज दिन्छौँ, सरकारले गरेर देखाओस्, हामी सरकारलाई च्यालेन्ज दिन्छौँ। त्यसो हुँदा अहिले सरकारले के भनेर चाहिँ आफ्नो कमजोरी ढाकछोप गर्दा खोज्दैछ भन्नुहुन्छ भने पहिला पनि त गल्ती गरेका चाहिँ थिए, पहिला पनि त यस्तो भएको चाहिँ थियो, यो नयाँ होइन नि, हामीले नयाँ होइन नि भनेर भन्नु भनेको के हो भन्नुहुन्छ, सरासर आफ्नो गल्ती स्वीकार गर्नु चाहिँ हो।
हाम्रो मात्रै पहिलो गल्ती होइन नि।
मैले गल्ती गरिरहेको छु भन्ने कुराको स्वीकारोक्ति हो। त्यसो हुँदा हामी के भन्छौँ र हामी के चाहन्छौँ भने गल्ती चाहिँ सरकारले गर्नु हुँदैन, होइन। गल्ती गरिसके सरकारले नैतिक हिसाबले होइन जनतालाई जानेर जुन ठाउँमा चाहिँ गलत गरेको छ त्यसको जवाब चाहिँ दिन सक्नुपर्दछ। र कतिपय यस्ता गम्भीर प्रकारका समस्याहरू पनि आएका चाहिँ छन्, जसले गर्दा तपाईँको चाहिँ त्यही पदमा बसिरहनु पनि नैतिक प्रश्नहरू उठेका चाहिँ छन् अहिलेको सरकारलाई। त्यसो भएन हामी चाहन्छौँ नैतिक प्रश्नहरू चाहिँ सरकारका बारेमा नउठोस्। हामी चाहन्छौँ यो सरकारले राम्रो काम चाहिँ गरोस्। करिब 2/3 नजिक पुगेको सरकार चाहिँ हो, होइन। यस्तो अवसर चाहिँ बिरलै चाहिँ आउँछ र हामी सबैको चिन्ता र चासो भनेको देश फेरि पनि बन्नुबाट रोकिनु चाहिँ हुँदैन, हामीले अवरोध सिर्जना चाहिँ गर्नु हुँदैन, किनकि यो देशले चाहेको विकास चाहिँ हो। भौतिक पूर्वाधार विकासको तीव्रता अहिलेको जनताको जनअपेक्षा चाहिँ हो। आर्थिक समृद्धि स्वदेशमै नै उत्पादनका स्रोतहरू पहिचान गर्ने, लगानी केन्द्रित गर्ने, रोजगारी सिर्जना गर्यो बनाएर आर्थिक समृद्धि सिर्जना गर्ने सरकारको दायित्व हो। सामाजिक न्याय चरम भ्रष्टाचार जो संस्थागत विगतमा गरिएका भ्रष्टाचारको छानबिन गर्ने, कानुनी दायरामा ल्याउने र हिजो राज्यको ढुकुटीबाट दोहन गरेको सम्पत्ति राज्यको ढुकुटीमा चाहिँ असुल पर्चे गर्ने र थप चाहिँ तपाईँको भ्रष्टाचार चाहिँ जन्ने यस्ता प्रकारका घटना चाहिँ घट्न नदिनका लागि सरकार लाग्नुपर्दछ। यसका लागि पनि हामीले के भन्यो भन्दाखेरिमा हामी सरकारको साथमा चाहिँ हुन्छौँ। हामी प्रतिपक्ष भएर पनि बाधक चाहिँ बन्न बन्दैनौँ हामी।
राष्ट्र निर्माणको यो अभियानमा चाहिँ हामी सहकार्य गरेर जान्छौँ, हामी सरकारका सहयोगी चाहिँ भएर हामी जान्छौँ भनेर अहिलेका चाहिँ प्रतिपक्षी दलहरू यति लचक चाहिँ हुनुको कारण भनेको देश बन्ने बाटो चाहिँ हामीले रोक्नु हुँदैन, देशलाई अनिर्णयको बन्दी बनाउनु हुँदैन, सरकारलाई काम गर्ने दौरानमा बाधा पुगाउनु चाहिँ हामीले हुँदैन। हामीले खबरदारी गर्ने कुरामा पनि हामीले हरेक ठाउँमा, हरेक इस्युमा, हरेक विषयमा खबरदारी पनि आफ्नो ठाउँबाट गरिरहनुपर्छ। जनताका आवाजहरू चाहिँ हामीले संसदमा सशक्त ढङ्गले उठाइरहनुपर्छ भनेर चाहिँ हामीले संसदभित्र आवाजहरू, जनताका आवाजहरू, देशका आवाजहरू हामीले उठाइरहेका छौँ र आफ्नो दायित्व, आफ्नो जिम्मेवारी हामीले पुरा गरिरहेका छौँ।
यो सिंहदरबारमा चाहिँ कुन रसायनले काम गर्छ? तपाईँहरूले पनि विगतमा 2/3 नजिकको आँकडा ल्याउनु भयो। ओली, केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि बालुवाटारबाट भाग्नु पर्दा पनि 2/3 थियो, कङ्ग्रेसले पनि इतिहासमा 2/3 ल्यायो। अनि 2/3 ल्याउने सरकारहरू आफ्नै कारणले चाहिँ विवादमा फस्ने, यो समीकरणहरू बदलिने अथवा जे लक्ष्य हो त्यो पुरा नगर्ने रहेछन्। हाम्रो सिंहदरबारमा पो समस्या हो कि क्या हो?
अहिलेको हामीले राजनीतिक इतिहासलाई चाहिँ हामीले हेर्ने हो भने जब तपाईँको शक्तिशाली सरकार बनिसकिसकेपछि त्यसले जमिन छोडेको चाहिँ छ, अहङ्कार चाहिँ तपाईँको घमण्ड, दम्भ होइन, अन्धा चाहिँ भइदिने, आँखाले नदेखिने, बहिरो भइदिने, कानले नसुन्ने, जनताका आवाजहरू, जनताका विषयहरू, राष्ट्रका विषयहरू जब सुन्नमा चाहिँ तपाईँको चाहिँ सरकार अनिच्छुक चाहिँ हुन्छ, त्यसपछि घटना घट्ने गरेका चाहिँ छन्। त्यतिखेर नेपाली काङ्ग्रेसको पनि कुनै बेला चाहिँ तपाईँको बहुमतमा चाहिँ थियो, ऊ पनि पतनकै बाटोमा चाहिँ गयो, एमाले पनि चाहिँ थियो र त्यसपछि तपाईँको चाहिँ अहिले फेरि काङ्ग्रेस र एमाले मिलेर पनि शक्तिशाली सरकार चाहिँ बनेको चाहिँ थियो र त्यसको पतन चाहिँ भनेकै त्यही हो भने अहिलेको सरकार पनि त्यही बाटोमा हिँड्दैछ। फेरि त्यो अहिले पनि जनताका आवाज नसुन्ने, पत्रकारका कुरा चाहिँ नसुन्ने, प्रतिपक्षका कुरा चाहिँ नसुन्ने, कसैका पनि कुरा नसुन्ने, जब चाहिँ तपाईँको बहिरो भइन्छ, जब आँखाले देखिन्न अन्धो भइन्छ, त्यसपछि देशमा चाहिँ ठुलो दुर्घटना चाहिँ हुन्छ। त्यसो भने अहिलेको सरकार पनि दुर्घटनाको बाटोमा चाहिँ छ र यदि यही बाटोबाट अगाडि चाहिँ सरकार चाहिँ बढ्यो भने छिट्टै यो देशमा चाहिँ अर्को दुर्घटना चाहिँ हुन्छ।
मान्यजी, यो सरकारमा यहाँहरू पनि पटक पटक जानुभयो, यो सरकारमा पुगिसके पछाडि चाहिँ बोल्दै नबोल्ने, सत्ता पक्षका सांसदहरूको नबोल्ने चलन छ कि प्रतिपक्षमा हुँदा ठुल्ठुला कुरा गर्ने, बुरुक बुरुक उफ्रिने, तर सत्ता पक्षमा हुँदाखेरि नबोल्ने प्रचलन पुरानै हो। सत्तामा गइसके पछाडि चाहिँ कुन सुप्रग्लुले काम गर्छ र मुख बन्द हुन्छ?
अब यसमा दुईटा कुरा हो। एउटा कुरा चाहिँ के हो भन्नुहुन्छ भने अब सत्ता पक्ष सांसद भन्ने बित्तिकै सरकार चाहिँ पक्ष सांसदहरू चाहिँ अवश्य पनि हुन्छ नै। त्यो कहाँनिर हुन्छ, के विषयमा हुन्छ, अहिलेको हामीले यो राजनीतिक दल सम्बन्धीको कानुन पनि हामीले अध्ययन चाहिँ गर्नु पर्यो। धेरै कुराहरूमा के छ भने व्हिप लाग्ने व्यवस्था चाहिँ छ। पहिला पहिला के थियो भन्नुहुन्छ भने तपाईँको स्वतन्त्र सांसदले आफ्नो अभिव्यक्तिहरू राख्न पाउने, आफ्नो निर्णय गर्न पाउने स्वतन्त्र चाहिँ थियो भने अहिले छैन। धेरै अहिलेको ऐनले तपाईँको बाँधेको चाहिँ छ। अहिले फेरि दलीय व्हिप यदि मानेन भने तुरुन्तै निर्वाचन आयोगमा चिठी एउटा मात्रै दलको तर्फबाट चाहिँ पठायो भने उसको सांसद पद नै जान्छ। त्यो भएर पनि तपाईँ कतिपय विषयहरू जस्तै कि मतदानका विषयहरू दलीय व्हिप चाहिँ हुन्छ होइन। अब त्यसपछि सरकारको कुनै चाहिँ तपाईँको विधेयकहरू चाहिँ पास संसदमा गर्नु पर्यो भने त्यसपछि दलीय व्हिप चाहिँ हुन्छ। त्यो व्हिप चाहिँ मान्नुपर्छ, यो सांसदले पालना गर्ने कुरा चाहिँ हो भने जनताका इस्युहरू, आफ्ना निर्वाचन क्षेत्रका इस्युहरू, राष्ट्रिय इस्युहरू, मुद्दाहरूका बारेमा स्वतन्त्र ढङ्गले संसदमा आवाज उठाउन पाउने चाहिँ राइट चाहिँ छ र विगतको चाहिँ संसदमा हेर्नुभयो त्यो अभ्यास भएको चाहिँ छ। सबै सांसदहरूले, कङ्ग्रेसका सांसदहरूले, एमालेका सांसदहरू, त्यतिखेर तत्कालीन माओवादीका सांसदहरूले तपाईँको यी विषयहरूमा चाहिँ तपाईँको सशक्त ढङ्गले संसदमा आवाज चाहिँ उठाएको चाहिँ विरासत छ, हिजोको इतिहास छ। तर अहिलेको चाहिँ तपाईँको राजसभाका सांसदहरू पुरै चाहिँ तपाईँको पट्टी लगाएरै बस्नु भएको चाहिँ छ। उहाँहरू जे भने पनि तपाईँको चाहिँ ठिक छ भन्ने कुरा बाहेक, ताली पिट्ने बाहेक अरू कुरा चाहिँ उहाँले राख्न सक्नुभएको चाहिँ छैन। यसमा चाहिँ समस्या चाहिँ हो जस्तो मलाई लाग्छ। किनकि धेरै ठाउँमा तपाईँ चाहिँ अहिले इन्टरभ्यू धेरै मिडियाले पनि भन्छ तपाईँको हामीलाई बोल्ने अधिकार छैन, हामीले बोल्न दिया छैन, नबोल्न भनेको छ, हामी बोल्दैनौँ भनेर उहाँले स्वयं चाहिँ भन्नुभएकै छ।
धन्यवाद। छ नि
यो कुरा तपाईँले सुन्नुभएकै छ। धन्यवाद।
मान्छे एउटा राख्नु कि यो मन्त्रीहरूको कार्यशैलीलाई कसरी हेर्नु भएको छ? जस्तो कि संसदमै समितिहरूमै अब मान्यहरूलाई नै देखाइदिउँ भन्ने खाले एउटा अर्थमन्त्रीको शैली केही दिन अगाडि मात्रै मिडियाहरूमा आएछ, भौतिक पूर्वाधार मन्त्रीले चाहिँ काम गर्ने नगर्ने ठेकदारको चाहिँ खुट्टा भाँचिदिनु भन्ने खाले एउटा निर्देशनै दिएको भिडियो आएछ। मन्त्रीहरूको बोली र कार्यशैलीलाई यहाँहरूले कसरी हेरिरहनु भएको छ?
अब यो मैले त के भन्नुहुन्छ भने यो बचकाना चाहिँ हो यिनीहरूको।
अलिकति यो केटाकेटीपन चाहिँ देखा पर्यो। अलिकति परिपक्व पाको हुने भनेको उमेरले होइन, जिम्मेवारीले हो। जिम्मेवारीले चाहिँ आफ्नो चाहिँ पाकोपन चाहिँ देखाउनु पर्यो। त्यसो भए हुनाले संसदमा कसरी प्रस्तुत हुने, त्यसै समितिमा कसरी प्रस्तुत हुने, पब्लिकमा कसरी प्रस्तुत हुने भन्ने कुराका बारेमा उहाँहरूसँग संयमितता चाहिँ हुनुपर्छ होइन। संयमित चाहिँ भएर विवेकपूर्ण ढङ्गबाट समस्याको सोलुसन गर्ने गरिकन होइन, वार गर्ने गरी, युद्ध गर्ने गरिकन ठिक पार्छु अर्को गर्छु भने चाहिँ धम्काउने होइन, कन्भिन्स गर्ने कुरा हो। नागरिकले, आम जनतालाई त सबैलाई विश्वासमा लिएर मात्रै नेतृत्व गर्न सकिन्छ फेरि होइन। निरङ्कुशता चाहिँ लादेर चाहिँ त्यो सम्भव छैन। हिजोका मैयौँ भन्ने राणाहरू त शासन अन्त्य भयो, मैयौँ भन्ने पञ्चायत शासन अन्त्य चाहिँ भयो, राज संस्था चाहिँ अन्त्य भयो भनेपछि अब अहिलेका लोकतान्त्रिक पार्टीभित्रका 5 वर्षको चुनाव त हो। 5 वर्षको चाहिँ निर्वाचनमा मैले धेरै चाहिँ मत ल्याएँ भनेर चाहिँ तपाईँको त्यो प्रकारको चाहिँ दम्भ, अहङ्कार, घमण्ड देखा पर्यो भने त्यो राम्रो हुँदैन। यो भनेको अस्थायी हो होइन, निर्वाचनको परिणाम भनेको अस्थायी हो यो होइन। त्यो भएन कतिखेर कुनै पार्टी, कति कुनै पार्टी चाहिँ तपाईँको चाहिँ मत ल्याउने, पहिलो दोस्रो तेस्रो हुने, यो त रेगुलर भइरहेको छ नि फेरि। त्यो सधैँ त तपाईँको एउटै पार्टी तपाईँको बहुमतमा त छैन, 10 वर्ष 15 वर्ष लगातार चाहिँ बहुमतमा आएको त इतिहास त हाम्रो छैन नि। त्यो भएर पनि यो अस्थायी हो भन्ने कुरा उहाँले बुझ्नु पऱ्यो। 5 वर्षको लागि चाहिँ हो। अब हामी राम्रो काम चाहिँ गऱ्यौँ, एकदम लोकप्रिय काम गऱ्यौँ भनेपछि त फेरि हामी 10 वर्ष 15 वर्षसम्म हामीले नै नेतृत्व गर्छौँ। बरु 10 वर्ष 15 वर्ष 20 वर्षसम्म चाहिँ यो देशको नेतृत्व कसरी गर्न सकिन्छ भन्ने कुरामा बरु उहाँहरूले लाग्ने कुरा नै बुद्धिमत्ता चाहिँ हुन्छ।
अब प्रधानमन्त्रीलाई खोज्नुहुन्छ कि खोज्नुहुन्न सदनमा?
अब प्रधानमन्त्री नखोज्ने भनिसकिएको चाहिँ छ फेरि त्यो हो, किनकि अब हामीले धेरै कुरा चाहिँ हामीले गऱ्यौँ,
भनेपछि सक्नुहुन्न तपाईँहरू यहाँ सदनमा ल्याउन प्रधानमन्त्रीलाई?
सक्ने र नसक्नेको कुरा चाहिँ छैन। हामीले त के भन्यो हुनुहुन्छ भने अब हेरौँ, अहिलेको पनि तपाईँले नियमावलीमा व्यवस्था गरेका चाहिँ छ। अहिले नियमावली भर्खरै चाहिँ हामीले पास गऱ्यौँ होइन। अब यो नियमावलीमा भनिएको चाहिँ छ तपाईँको चाहिँ प्रत्येक महिनाको एकपटक तपाईँको संसदमा आएर होइन सांसदले चाहिँ तपाईँको सोधिएका जनताका चाहिँ प्रश्नहरूको जवाब चाहिँ दिने भन्ने तपाईँको चाहिँ अब कार्यविधिमा चाहिँ छ होइन। अब त्यो अनुसार चाहिँ उहाँ फेरि नियमावलीमा छ, नियमावली अनुसार उहाँ आएर चाहिँ आफ्नो जवाब चाहिँ दिनुपर्छ। यदि नियमावलीकै म पालना गर्दैन, म संविधानको पालना गर्दैन, कानुनको पालना गर्दैन भन्नुभयो भने फेरि अर्को प्रश्न चाहिँ उठ्छ।
यो अहिलेका विपक्षीहरू चाहिँ माग उठाउने अनि आफ्नै माग फेरि बिर्सिने, फेरि नयाँ माग सिर्जना गर्ने भन्ने कुरातिर लाग्नुभयो।
होइन,
अब सरकारले सुन्दैन पो।
यो फागुन 21 आम निर्वाचन भयो। आम निर्वाचनले क्रमभङ्ग गर्यो, राजनीति पनि गर्यो, उमेरमा पनि गर्यो होइन। तर अहिले बजेटमा के देखियो भने शून्य देखियो। जुन कर्मचारीहरूले जे लेख्यो नि त्यही लिएर साथीहरूले आउनु भएको छ। हेर्नुहोस्, यहाँभन्दा जुन नयाँ भन्ने साथीहरूको जुन सोच चिन्तन देश बनाउने देखिएको छैन। यस कारणले देखिएन। नयाँ नयाँ कुरा आउनु पर्थ्यो, नयाँ कुरा केही छैन। उहाँले जुन ढङ्गले हामीले क्रमभङ्ग गऱ्यौँ राजनीतिक रूपमा उमेरमा भन्थ्यो, त्यो चाहिँ देखिएन बजेटमा।
नयाँ आएछ त, भौतिक पूर्वाधार मन्त्रीले उहाँ रोड नबनाउने ठेकदारको खुट्टा भाँचिदिने रे, भिडियो हेर्नु भएन?
होइन, त्यो त्यतातिर चाहिँ हामी नजाउँ कि हामी केमा जाउँ भने त्यो चाहिँ उहाँको कुरो हो। खुट्टा भाँच्न सक्नु हुँदैन, किनभने उहाँको हैसियत देखिसक्यो, उहाँको खुट्टी देखिसक्यो,
भनिसक्नुभयो भने खुट्टा भाँच्छु भनेर त्यत्रो मन्त्रीले बोल्नुभएको पत्याइदिनु पर्यो नि मान्यज्यू।
त्यो सम्भवै छैन, त्यो उहाँले गर्नु सक्दैन। होइन, उहाँले यसो भरम पार्न खोज्नु भएको, त्यो भरमबाट हामी त्यसरी भरमा पर्नु हुँदैन।
अब
त्यसले गर्दाखेरि मलाई के लाग्छ भने जुन ढङ्गले बजेट ल्याउनु पर्थ्यो मुलुकको निम्ति, राष्ट्रको निम्ति, त्यो देखिँदैन। यसले गर्दाखेरि जनताले जसरी हिजो आशीर्वाद दिएर मतदान गरे नि, त्यो मतदान चाहिँ खेर जाने स्थिति देखियो। जनताहरूले अहिले गुनासो गर्न सके, हामीले गल्ती गऱ्यौँ, भुल गऱ्यौँ, यो भोट हाल्नु हुँदैन थियो भनिसक्यो।
अब तपाईँहरूलाई विगतमा भोट दिँदाखेरि पनि गल्ती भयो, अहिले नयाँलाई दिँदा नि गल्ती भयो, अब कसलाई भोट दिने त? मङ्गल ग्रहबाट उम्मेदवार ल्याउनु पर्यो मान्ने।
होइन, हामीलाई भोट दिन त गल्ती भनेको छैन। हेर्नुहोस्, गल्ती भने सुन, गल्ती गरेको भए त यो ठाउँमा तपाईँले मलाई डाके डाके गर्ने हुन्थेन नि।
30-35 वर्षमा के गर्नुभयो त तपाईँहरूले? दुई तिहाई तपाईँहरूको हुँदाखेरि पनि लखाटे हो बालुवाटारमा जनताले।
कसरी गल्ती गरियो, कसरी गल्ती गरियो त? हेर्नुहोस्, म यसरी आउनै थिइनँ हेर्नुहोस्, जहिले तपाईँ डाक्न भएको छ हेर्नुहोस्, कहिलेदेखि आएको त तपाईँ आफै सम्झिनुहोस्, त्यता नजाउँ कि। र हाम्रो चाहना, हाम्रो इच्छा के छ भने यही सरकारले राम्रो काम गरे हुन्थ्यो भन्ने छ, तर त्यो दिशातर्फ गएको देखिँदैन, यसले काम गर्नु सक्दैन।
नयाँलाई चाहिँ तालिम कम भएको त फेरि।
जस्तो अर्थमन्त्री
तालिम भन्दा पनि मलाई के लाग्छ भने जुन ढङ्गले उहाँहरूको सोच र थियो नि, सोचै गलत रहेछ। मैले अघि एकजना मान्यलाई भने यो देश विकास गर्नका निम्ति तपाईँहरूको दृष्टिकोण विचार के छ भनेको, उहाँले के भन्नु भने हाम्रै बिचमा लडाइँ छ, बहुत गाह्रो भयो भन्नुभयो। हेर्नुहोस्, सत्तापक्ष मान्ने त्यसो भनिसकेपछि अब यो सम्भव छैन।
सत्तापक्षकै मान्नेले
मलाई के लाग्छ भने कुनै पनि काम गर्दाखेरि अनुभव हुनुपर्छ।
एउटा दृष्टिकोण विचार हुनुपर्छ। त्यो नभइकन यो पार्टी चाहिँ सबैजना भेला भएर जम्मा भएको पार्टीले गर्दाखेरि मुलुक अगाडि लाने स्थिति छैन। यसमा तपाईँहरू ढुक्क हुनुहोस् है। हस्, धन्यवाद।
यो राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनपछि सरकार परिवर्तनको हल्ला पनि चल्दैछ।
होइन,
रवि लामिछानेलाई यहाँहरूले समर्थन गर्न लाग्नु भयो,
मलाई के लाग्छ भने नि, यो पार्टी त्यसो नगरोस्, हाम्रो शुभकामना छ, तर मुलुक बनाओस्। तर मुलुक बनाउने देखिँदैन। त्यो त अर्काको पार्टीको बारेमा यसो गर्छ उसो गर्छ म भन्न चाहन्न कि, मेरो कुरो यो छ। ल,
तर सरकारको अहिलेको सिनारियोले राम्रो सङ्केत गरेको छैन।
तपाईँहरूले यहाँ बसेर देखिराख्नु भएको छैन, हेर्नुहोस् त्यहाँ माथि मेला लाग्छ, हेर्नुहोस् यहाँ छेउपट्टि देख्नु हुँदैन, हेर्नुहोस्। अब नौवटा चाहिँ मन्त्रालयको बारेमा व्यापक रूपमा छलफल भइरहेछ, मन्त्री दुई तिनजना छ, अनि कति जिम्मेवार छ, यसले पनि तपाईँहरूलाई स्पष्ट पारिहाल्छ नि।
अनि चाहिँ अब अर्थमन्त्रीले चाहिँ तपाईँहरूको पुरानोहरूको पनि देखाइदिउँ भनेर भन्नुभयो, डर चाहिँ लागिरहेछ है भित्र मुटु ढुकढुक नदेखाइदिइहाल्नु भयो भने त भनेर भन्ने चाहिँ भएको छ होला तपाईँहरूलाई।
अर्थमन्त्रीको खुट्टी देखिसक्यो, उहाँले कहिले कहिले मास्टर भएर हामीलाई चाहिँ पढाउनु खोज्नुहुन्छ क्या, पढाउनु खोज्नुहुन्छ। तर के चाहिँ
पिएचडी गरेको मान्छे अब त्यति त
प्रोफेसरै हो नि,
सुन त्यो गर्नुहुन्छ। उहाँले के भन्नु भनेदेखि तपाईँहरू पुरानो पार्टीको भनेर दमदार थियो, केही जान्दैन भन्नुभयो, तर हामीभन्दा पुरानो पार्टीको आउँदो रहेछ। त्यो काङ्ग्रेसको सरकारको बेला राष्ट्रिय योजनाको उपाध्यक्ष बन्नुभएको थियो अरे। उहाँले त्यसो अलिकति यसो स्मार्ट खालको देखाउने चलन छ, त्यो स्वभाव किन हो उहाँको। तर उहाँले पनि जुन मुलुकको अर्थतन्त्र छ नि लयमा लिएर मुलुक अगाडि बढाउने सम्भव छैन। ल सबैजनालाई धन्यवाद छ। मेरो कार्यक्रम छ।
2 अर्ब होइन 2 रुपियाँ पनि भ्रष्टाचार गरेको रहेछु भने म सार्वजनिक जीवनै त्याग्न तयार छु भनेर चाहिँ सदनमै भन्नुभयो, राजनीति छाडिदिन्छु भन्नुभयो।
राजनीति छाडिदिन्छु भन्नुभयो।
राजनीति छाड्ने नछाड्ने उहाँको कुरो हो। तपाईँले मिन ढङ्गले अध्ययन गर्नुहोस्, खोजबिन गर्नुहोस् न, थाहा भइहाल्छ नि। तपाईँको काम त पनि त हो नि त, होइन त?
होइन, अब अर्थमन्त्रीको विषयमा छानबिन समितिको पनि कुरा आइरहेको छ, सेलायो नि अहिले, के हो?
होइन, सेलाएको छैन। हामीले यो बजेटमा चाहिँ बजेट चाहिँ पास गरौँ होइन, छलफल गरौँ, यसैमा हाम्रो कतिपय कामहरूलाई चाहिँ अगाडि बढाउँदै जाउँ। यसलाई चाहिँ हामीले के भन्यौँ भने हिजो चाहिँ उहाँहरूले पनि भन्नुभएको नि संसदीय समिति बनाऊ भनेर, पहिला त्यसमा धेरै अड्क्यो नि त होइन, तर हामीले बनाइदियौँ। हामीले के भन्यौँ भने हिजो हामीले बनायौँ, तपाईँहरूले बनाउनुपर्छ भन्ने हाम्रो मान्यता अडिग छ। हामी केही समयपछि फेरि यो सदनमा
छानबिनको लागि माग गर्नुहुन्छ?
छानबिनको लागि माग मात्र होइन, मैले अस्ति तपाईँहरूले एउटा कुरो भने याद छ तपाईँहरूलाई, बालेनलाई घुँडा टेकेर ल्याउँछु ल्याउनु त ल्याएको हो कि नि सदनमा भन्नु त। त्यस्तै अर्थमन्त्रीलाई पनि होइन, चिप्नु आफै चिप्लेको हेर्नुहोस्,
त्यो ल्याएर चिप्लाइदिनु भयो नि हो तपाईँहरूले।
त्यस्तो अभिव्यक्ति बोल्न लगाइदिनु भयो त तपाईँहरूले, कस्तो क्वेसन सोध्नु भयो तपाईँहरूले?
चिप्लिनु त आफै चिप्लियो, त्यसको बारेमा मेरो धेरै टिप्पणी छैन कि, तर मलाई लाग्छ अर्थमन्त्रीलाई पनि हामी त्यही सदनमा
चिप्लाउँदै हुनुहुन्छ।
चिप्ल्याएर छाड्छौँ।
त्यही ठाउँमा ल्याउँछु। ल धन्यवाद है।
घिसारेर ल्याउनुहुन्छ।
ल ल मेरो
हस्, धन्यवाद धन्यवाद।
ल तपाईँलाई धेरै मेरो माया छ है। ल।
हस्, ल अगाध।